नमस्कार सम्पूर्णमा, तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। हेर्नुहोस् त कस्तो राम्रो पहाड देखिएको। अहिले भर्खर मात्रै पानी पर्यो अनि त्यसो भएको भएर पनि एकदम कस्तो चराचुरुङ्गीहरू चराङचुरुङ गराइरहेका छन्। अब बास बस्ने बेला पनि भएको भएर होला सायद एकदमै राम्रो मौसम देखिरहेको छ। कस्तो आनन्द रिलिफ खालको के, बाहिर निस्केको त मलाई कस्तो आनन्द लाग्यो। हेर्नु त चिल कसरी उडिरहेछन्, रमाउँदै चराचुरुङ्गीहरू जताकतै साइडबाट उडिरहेछन्। अनि कस्तो हरियो देखियो कि है, कस्तो मजाको सुन्दर दृश्य देखिन्छ यहाँदेखि। यो पारीको हेर्नुहोस् त, यो पारी एकदमै धेरै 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 घरहरू देखिरहेको किर्तिपुर बजार। अनि यो चाहिँ किर्तिपुरदेखि थोरै माथि हो मैले भिडियो लिइरहेको। हेर्नुहोस् त पारीको डाँडाहरू यस्तो राम्रो देखिरहेको छ। कस्तो मौसम, मिठो खालको मौसम, पानी परेको भएर एकदम आनन्द, स्वर्गीय आनन्द, कस्तो आनन्द के, कस्तो रिलिफ फिल भइरहेको कि माथि आउँदाखेरि त। माथि आइरहेको त हेर्नुहोस् त कस्तो हरियाली देखिरहेको छ, कस्तो मिठो राम्रो देखिरहेको छ। क्यामेराले अझै राम्रोसँग कैद गर्न सकिँदैन त्यो पारीको सिनहरूलाई, तर आफ्नो आँखाले, नाङ्गो आँखाले अहिले मैले हेरिरहेको छ यति राम्रो देखिरहेको छ, निकै नै सुन्दर देखिरहेको छ। हेर्नुहोस् त, आहा, यतादेखि यहाँदेखि यसरी हेर्नुहोस् त कति राम्रो सुन्दर देखिरहेको छ। अनि त्यसपछि यतातिरको काठमाडौँ चारै चौरासबाट चाहिँ एकदमै पहाडहरूले वरिपरि घेरिएको छ होइन भनेर त हजुरले उपत्यका भनेको त सुन्नुभएकै छ होला। एकदमै सुन्दर देखिरहेको छ, त्यो कारणले गर्दा पनि होला। ए परेवाहरू उडिरहेका छन् यहाँदेखि, यहीँ बसिरहेका रहेछन्। कस्तो मिठो खालको यो चम्पादेवीको डाँडा चाहिँ एकदमै सुन्दर देखिरहेको। अनि त्यो पारी अलि उँचो जस्तो देखिरहेको चाहिँ चन्द्रगिरी, यहाँ माथि चम्पादेवी। कस्तो राम्रो ल, कस्तो राम्रो, साह्रै मिठो देखियो ल। यहाँ जोडी हेर्नुहोस् त, पानी आएको भएको भएर मौसमले गर्दाखेरि जोडीहरू कति मिठास देख्नुभयो, मिठाससँग प्रेमिल हुँदै माया साटासाट गरिरहेका छन् यिनीहरू। हेर्नुहोस् त,
माताजीको फोटो खिच्ने हो।
हजुर कता हिँड्नु भएको हो?
किन फोटो?
यो कसले के पोख्या हो यहाँनिर? खानेकुरा हो? कसले पोख्या हो?
आमा बोकेको होइन।
कसले पोखेको हो? यहाँ आउन, यहाँ आउन, यहाँ यहाँ, ल यहाँ आउन। ल तिम्रो आफ्नो आफ्नो नाम भनिदेऊ न।
एलिजा, एलिसा।
एलिसा हो तिनको हो? के खायो? खाजा खायो?
खायो हजुर।
यहाँ उभिएर के, यहाँ उभिएर, यहाँ उभिएर। ल खाजा खायो? उता उता नगर त्यस्तो लडिन्छ ल। ल ल भनिदेऊ अब तिम्रो नाम भनिदेऊ ल राम्रोसँग, आफ्नो आफ्नो नाम भन, नहल्लिकन के, त्यस्तो नगरिकन ल।
एलिसा।
एलिसा, को जेठो को दिदी हो भन त? तिमी दिदी हो?
उठे बहिनी।
ऊ बहिनी हो? ए ल ठिक छ। मम्मी खै तिम्रो?
मम्मी
दौडेर आएका यिनीहरू
दौडेर आएको।
है, दौडी दौडी आउँछन् यिनीहरू माथि त।
फोटो खिचेको।
के ए अँ ए खिचेको हो कि तिमीलाई खिचिरहेको हो के? ल मैले देखाइदिन्छु कि
हाम्रो नाम एलिसा।
हो। ल अरू के के भन्छ, कतिमा पढ्छौ ल भनिदेऊ।
हामी वानमा।
वानमा पढ्छौ? ल अनि वानमा के के पढाउनुहुन्छ म्यामले सरले के के पढाउनुहुन्छ ल भन।
म्याम चाहिँ हाम्रो क्लासमा हुनुहुन्छ, सर चाहिँ अर्को क्लासमा।
हो।
माथि अस्ति नै हामी फर्स्ट भेट्यौँ, सरले चक्लेट दिनुभएको यति ठुलो।
अनि हो हो र चक्लेट पनि पाउँछौ?
जर्मनीको।
स्याबास, गुड। अनि अरू के के दिनुहुन्छ सर म्यामले भन त?
म्यामले बिहान हामी बिस्कुटहरू लाग्छ अनि के दिनुहुन्छ नि खाजा चाहिँ स्कुलको बिस्कुट र दुध खान्छौँ हामी। अनि अर्को खाजा आउँछ चाउमिन
नानी उता नगर, त्यस्तो लडिन्छ नि।
अन्डा खान्छौँ अनि अचार अनि खिर खान्छ अनि खिचडी चाहिँ खान्छ।
लडिन्छ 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 नानी, उता लडिन्छ, नजाऊ ल। ए हो है,
खिचडी त घरमा खान्छौँ। आज हामीले घरमा खिचडी खाएको।
हो। खिर पनि, खिर
खिर त स्कुलमा।
खिर खान्छौ स्कुलमा?
आज त बिदा हो हाम्रो।
ओइ अनि रोटी पनि दिन्छ दिन्न?
रोटी त दिइहाल्छ नि।
हो।
रोटी अचार,
अनि अरू के दिन्छन् ल भन त?
रोटी अचार अनि अन्डा
अनि अरू
अनि बट्टा अनि चम्चा
चाउमिन अनि समोसा पनि, समोसा
अन्डा। समोसा त आउन्न, सानो बच्चाको आउँदैन, ठुलो बच्चा।
हो। ए हो, ठुलोहरूले मात्रै हो, तिमी सानो बच्चा हो?
घरको मात्रै खान्छ।
ए लडिन्छ लडिन्छ नानी, उता नजाऊ न, लडिन्छ लडिन्छ नानी लडिन्छ।
गाईको दुध पनि खान्छ स्कुलमा।
ए गाईको दुध पनि है। अनि अरू?
अरू त भेज मोमो त खाँदिनँ।
हो।
अस्ति नै हामी मासु ल्याउन गएको थियौँ, मासु ब्रोइलरको कुखुराको हामीले मोमो खाएको।
हो है। मोमो पनि खान्छौ होइन?
भेज मोमो,
भेज मोमो कहाँ भयो त, चिकन मोमो भयो नि त। अनि
चिकन मोमो, भेज मोमो भने चिकन मोमो हो।
होइन, भेज भने तरकारीको मासुको लागि चाहिँ तिमीले कुखुराको मासु भने होइन, त्यसलाई चाहिँ चिकन मोमो भन्नु पर्यो कि, चिकन मोमो भन्छन् है।
हो।
हो।
अनि चाउमिनलाई के भन्छ?
चाउमिनलाई चाउमिन भन्छन्। अब भेज चाउमिन हुन्छ, चिकन चाउमिन हुन्छ, बफ चाउमिन हुन्छ, अनि अरू के के अरू त तिमी खाँदैनौ होला है।
अरू त खाँदैन म, बाहिरको चिज त खानै हुँदैन।
त्यही त। ल ठिक छ।
दिल्ली साथै मामा त
बाहिरको चिज खान यता हेरेर भनिदेऊ न त, बाहिरको चिज खान हुन्छ कि नै अरे?
हुँदैन।
बाहिर भने कस्तो, बाहिर घरदेखि बाहिरको कि कस्तो के हो?
बादल घर बाटो
होइन होइन, जस्तै कि चाउचाउ होला नि त होइन, चाउचाउ खानु हुँदैन होइन? अनि अरू के खानु हुँदैन? दालमोट पनि खानु हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। अनि अरू फेरि के के खानु हुँदैन ल भनिदेऊ।
हामी अस्ति नै हामी नयाँ बजार,
हो।
अस्ति नै हामी नयाँ बजार गएको थियौँ। अनि हामीले के खाएको रे?
के खायो ल भन?
चोखोपाई
चोखोपाई खाएको?
बट्टासँगै खाएको।
हो।
अनि बट्टा फालिदिएको
मम्मी कहाँ जानुभयो तिम्रो मम्मी?
हानेर। मम्मी घरमा होसिन्छ।
तल हुनुहुन्छ?
बाबा चाहिँ अफिस, माउलाको माउला हुँदैन।
बाबा अफिस हुनुहुन्छ? ए
माउला जानु भएको माउला त मामा घर हो होइन, बुइको घर हो, बुइको। माउला जानु भएछ।
हेर न यहाँ तिमीलाई, तिमी बोल्यो, तिमी बोल पहिला, तिमी बोल, उसले हेर्छिन् ल। तिमीले हेर न पहिला, आऊ ल, तिमीले हेर्न आऊ न यिनलाई, यहाँ कस्तो देखिएछिन् यिनी।
राम्ली
लाम्ली देखेछिन् होइन? अब फेरि तिमी जाऊ, अब तिमीले हेर्छिन् ल। अब यिनी कस्तो देखिछिन् फेरि हेर त, राम्रै देखिछिन् होइन?
राम्ली।
ल गुड।
अब
ल तिमीहरूलाई नाच्न आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन? हो हेर त, हवाईजहाज उडिरहेको उता हेर त, हवाईजहाज उडिरहेछ होइन।
के भने के
यहाँ कसले के के खाएछन् के, ए के के साँधेर खाएछन् यहाँ होइन,
के खालेर खाइछ?
के के खाएछन् होइन। ल ठिक छ।